थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यान्त्रिकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। जाडोयाम लागेसँगै काठमाडौँ उपत्यका र पहाडी भेगतिर आलु खेतीको सिजन सुरु हुन्छ। समथर मैदानी भूभागदेखि चिसो पहाडसम्म एक छत्र उत्पादन हुन्छ आलु। बहुउपयोगी कन्दमूल आलुमा अनगिन्ती औषधीय गुण समेत रहेको हुन्छ। आलुका उन्नत जातहरू कुफ्री ज्योति, कुफ्री सिन्दुरी, डेजिरे, खुमल 1, कार्डनिल, NPI 106 हुन् भने कुफ्री ज्योति सेतो र डेजिरे र कार्डिनल रातो र लाम्चो खालको हुन्छ। कार्यक्रममा आज हामी आलु खेती गर्दा अपनाउनु पर्ने विभिन्न चरणहरूका बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हेरौँ अबको प्रस्तुतिमा। जाडोयाम लागेसँगै काठमाडौँ उपत्यका र पहाडी भेगमा आलु खेतीको सिजन सुरु हुन्छ। अहिले काठमाडौँ उपत्यका र यस आसपासका भेगमा आलु खेतीका लागि माटो र आलुको बिउको तयारी हुन थालेको छ। संस्कृतको बटाटाले आलु जस्तै कन्दमूललाई जनाउने गर्दछ। यही शब्दबाट स्पेनी भाषाको पटाटा बनेको विश्वास गरिन्छ। जब स्पेनी नाविकहरूले दक्षिण अमेरिकामा आलु देखे त्यसलाई पटाटा भन्न थाले र त्यसैबाट अङ्ग्रेजी शब्द पोट्याटो बनेको हो। आलुको वैज्ञानिक नाम सोलोनम ट्युबरोसस हो। हल्यान्डमा वेलटेरो भनिने आलु विश्वकै ठूलो उत्पादक राष्ट्र चीनमा भने अर्थबिन तथा ग्राउन्ड नटले चिनिन्छ भने फ्रान्समा भने पम द तेरे अर्थात् जमिन मुनि फल्ने स्याउको संज्ञा दिने गरिन्छ। समथर मैदानी भूभागदेखि चिसो पहाडसम्म एक छत्र उत्पादन हुन्छ आलु। अफ्रिकादेखि एसिया अनि युरोपदेखि अमेरिकासम्म आलु उत्पादन नहुने कुनै क्षेत्र नै बाँकी छैन। आलुको उत्पत्ति 2000 वर्षभन्दा पहिला सर्वप्रथम दक्षिण अमेरिकाको पेरुमा भएको कुरा वैज्ञानिकहरू बताउँदछन्। त्यसपछि 17औं शताब्दीमा स्पेनका नाविकले पेरु जितेपछि आलुलाई स्पेनमा ल्याएको देखिन्छ भने सन् 1580मा कोलम्बसले स्पेनबाट युरोप लगिएको पाइन्छ। युरोपको जर्मनी, अस्ट्रिया, फ्रान्स, पोर्चुगल आदि देशमा फैलिन करिब 200 वर्ष लागेको आलुलाई पोर्चुगलीले भारतीय उपमहाद्वीपमा प्रवेश गराएको जानकारी इतिहासमा पाइन्छ। तर हिन्दूको प्राचीन ग्रन्थ वेद एवं आयुर्वेदिक ग्रन्थ चरक संहितामा पनि आलुकै र आलु एउटै देखिएकोले हाम्रो यहाँ आलुको उपस्थिति त्योभन्दा निकै पहिले नै भइसकेको देखिन्छ। आलु बहुउपयोगी कन्दमूल मानिन्छ। तरकारीको प्रमुख नै मानिने आलु विश्वभरि सबैभन्दा बढी उपयोग गरिन्छ। आलुलाई सदाबहार तरकारीमै मात्र दर्जा प्राप्त छैन, यसमा विलक्षण औषधीय गुण समेत छ। आलु जाडो मौसममा लगाइने खेती हो जसले हल्का कुहिरो सहन सक्छ। आलु उम्रन 8 डिग्री तापमान उपयुक्त मानिन्छ। 29 डिग्री भन्दा बढी तापक्रममा आलुको फल लाग्दैन। पानी नजम्ने हल्का बलौटे, चिम्टाइलो र जैविक मात्रा प्रशस्त भएको माटो आलुका लागि उपयुक्त हुन्छ। आलु कमजोर माटोमुनि फल्ने भएकाले जमिनको तयारी गर्दा गहिरो खन्नुपर्छ। माटोलाई 20 देखि 25 सेमी गहिरो जोत्नु पर्दछ। त्यसपछि प्रतिरोपनी 60 देखि 70 डोकाको दरले कम्पोस्ट या पाकेको गोबर मल राखेर माटो सम्याउनु पर्दछ। आलु खेतीका लागि माटो धेरै मसिनो पार्नु हुँदैन, किनभने मसिनो माटोमा हावा खेल्न प्रशस्त ठाउँ हुँदैन। धेरै पानी भएर माटो एक ढिक्का बन्ने, साह्रो हुने समस्याले दाना फस्टाउन पाउँदैन। त्यसैले यी पक्षलाई विशेष ध्यान दिनुपर्दछ। आलुको बिउ कसरी छनौट गर्ने त? दानाको साइज अन्डा आकारको र 20 देखि 40 ग्रामको हुनुपर्दछ।
चोटपटक नलागेको हुनुपर्दछ भने 2 देखि 3 वटा आँखा भएको हुनुपर्दछ। रोग किरा नलागेको हुनुपर्दछ। साथै हरियो मोटो र छोटो टुसा भएको हुनुपर्दछ। सेतो लामो टुसा भएको, दाना चाउरी परेको, नटुसाएको, रोग किरा लागेको आलुको बिउ रोप्नु हुँदैन। बिउ टुसाउने तरिकाहरू यस प्रकार छन्। कोल्ड स्टोरबाट ल्याएको बिउलाई उज्यालो तर घाम नलाग्ने ठाउँमा 2 देखि 3 हप्तासम्म फिजाएर राख्नु पर्दछ। अँध्यारो कोठामा राख्नु हुँदैन। अँध्यारोमा आलुको टुसा सेतो लामो र कमजोर खालको हुने गर्दछ। त्यसैले उज्यालो घाम नलाग्ने ठाउँमा राखेको आलुको टुसा मोटो हरियो हुने गर्दछ, जुन बिउका लागि उपयुक्त हुन्छ। यसरी बिउ टुसालाई रोप्दा छिटो तथा एकै नासले उम्रिने, छिटो फल्ने र राम्रो उत्पादन दिने गर्दछ। बिउ नटुसाई रोपेमा ढिलो उम्रिने, ढिलो फल्ने, उत्पादनमा कमी आउने र एकै नासले पनि नउम्रने समस्या हुन्छ। आलु रोप्ने तरिकाहरू यस प्रकार रहेका छन्। माटोको ड्याङ बनाएर वा नबनाइकन पनि आलु रोप्न सकिन्छ। पहाडतर्फ भिरालो जमिनमा ड्याङ कठिनाई हुन्छ। यस्तो ठाउँमा ड्याङ नबनाई बिउ रोप्न सकिन्छ। यसरी रोप्दा उत्पादनमा भने कम हुन्छ। छोटा छोटा ड्याङ बनाएर लाइनमा बिउ रोपेमा धेरै उत्पादन लिन सकिन्छ, किनभने यसरी रोपेको आलुलाई पानी दिन सजिलो हुन्छ। यसो गर्दा आलु खन्न सजिलो हुनुका साथै विषादी प्रयोग गर्दा सबैतिर पर्न सक्छ। त्यसैले ड्याङमा रोप्नु धेरै राम्रो मानिन्छ। ड्याङ छोटो छोटो बनाउनु पर्दछ। लामो ड्याङ बनाएमा सिँचाइ दिँदा एकै नासले परसम्म पुरै डुब्न सक्छ। आलु रोप्दा एक ड्याङदेखि अर्को ड्याङको दूरी 60 देखि 70 सेमी र एक आलुदेखि अर्को आलु अर्थात् बोटको दूरी 20 देखि 25 सेमी हुनुपर्दछ। बिउको टुसा माथि पारेर रोप्ने र माटोले 5 देखि 6 अङ्गुल जति पुर्ने गर्नुपर्दछ। धेरै माटो चढाएर रोप्दा उम्रिन ढिलाइ हुन्छ, त्यसैले दाना राम्रोसँग पुरिने गरी पुर्नु पर्दछ। आलु बालीका लागि प्राङ्गारिक मल धेरै राम्रो मानिन्छ। यो सम्भव नभएमा रासायनिक मल पनि प्रयोग गर्न सकिन्छ। गोबर मल भएमा प्रतिरोपनी 60 देखि 70 डोका, डिएपी मल प्रतिरोपनी 10 केजी, युरिया मल प्रतिरोपनी 6 केजी, पोटास मल प्रतिरोपनी 5 केजी। डिएपी र पोटास पुरै तथा युरिया आधा आलु रोप्नु अघि नै जमिनमा राख्नु पर्दछ। बाँकी आधा युरिया पहिलो सिँचाइ गरी गोडमेल गर्दा र दोस्रो सिँचाइ अर्थात् दाना बढ्ने बेला उकेरा दिने बेला हाल्नु पर्दछ। आलुका उन्नत जातहरूमा कुफ्री ज्योति, कुफ्री सिन्दुरी, डेजिरे, खुमल 1, कार्डिनल, एनपिआई 106 आदि छन्। यी जातमा कुफ्री ज्योति सेतो खालको हुन्छ। यो उच्च पहाड, मध्य पहाड र तराईमा खेती गरिन्छ। यो 100 देखि 120 दिनमा तयार हुन्छ। अर्को डेजिरे जातको आलु रातो र लामो हुन्छ। कम पानीमा पनि यसको खेती गर्न सकिन्छ। सरदर 90 दिनमा यो तयार हुन्छ। यस्तै कार्डिनल रातो र लाम्चो खालको हुन्छ। यो तराई र भित्री मधेसका लागि राम्रो मानिन्छ। यो जातको आलु रोपेको 90 देखि 120 दिनभित्र तयार हुन्छ। आलु खेतीमा 2 देखि 3 दिनसम्म सिँचाइ गर्नुपर्दछ। धेरै गहिराईमा नफल्ने हुँदा यसलाई हल्का सिँचाइ दिनुपर्दछ। पहिलो पटकको सिँचाइ आलु लगाउनु पहिले वा आलु टुसाउनु अगावै दिनुपर्दछ। दोस्रो पटक भने आलु लगाएको 30 दिनपछि दिनुपर्दछ। चिस्यान कम भयो भने आलुको फलमा खराबी आउँछ र आलु पनि पातलो गरी उम्रन्छ। तेस्रो सिँचाइ दाना लाग्ने बेला एकपटक दिनुपर्दछ। दुवै सिँचाइको बेला बाँकी युरिया मल आधा आधा गरी दुई पटक राख्ने र सोही समयमा माटो चढाउने, गोडमेल गर्ने गर्नुपर्दछ। आलु खेतीमा ड्याङको आधा भाग मात्र भिज्ने गरी पानी दिनुपर्दछ। झारले पोषक तत्त्व, चिस्यान, प्रकाश र ठाउँका लागि आलुसँग प्रतिस्पर्धा गर्ने हुनाले झारको गोडमेल गर्नु आवश्यक छ। पहिलो हाते गोडाइ आलुको बोट सानो हुँदै गरिन्छ। दोस्रो गोडाइ माटो चढाउने बेला अर्थात् बोट 15 देखि 20 सेमीको हुँदा गरिन्छ। यति गरिसकेपछि आलुको बोटले झार आफै नियन्त्रण गर्दछ। आलुको फल घामको किरणमा पर्यो भने त्यसले अन्थोसाइनिन र क्लोरोफिल बनाउँदछ।
क्लोरोफिलले स्टार्चको मात्रा घटाउँदछ र जसकारण आलु सानो आकारको हुन पुग्छ। त्यसकारण आलुलाई ताप, किरा, डढुवा रोगबाट बचाउन माटो चढाउनु पर्दछ। सामान्यतया आलुको बोट 15 देखि 20 सेमीको हुँदा चिस्यानको आवश्यकता अनुसार माटो चढाउनु पर्दछ। आलुको बोट पहेँलो भएपछि वा आधा सुक्न थालेपछि खन्नु पर्दछ। खनिसकेपछि आलुको छनौट गरी खान र बिउका लागि छुट्याएर उज्यालो घाम नपर्ने ठाउँमा राख्नु पर्दछ। त्यसपछि बिउ आलु कोल्ड स्टोरमा लैजाने र खाने आलु अँध्यारो कोठामा भण्डारण गर्नुपर्दछ। कार्यक्रममा आज हामीले जाडो मौसममा लगाइने आलु खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।